त्यति बेला त तपाईँको मट्टीतेल किन्न नसक्नेहरूले डाँठ भनिन्थ्यो, मकैको चाहिँ त्यो डाँठ बालेर पनि अब गुजारा गरिने चलन थियो। बाँसका सिन्काले उज्यालो गराएर अब त्यसरी पनि हामीहरूले जीवन निर्वाह गरेकै हो। अहिले ठुलो बाबु अस्ट्रेलिया छ, डलर कमाएको छ, तर खुसी छ। एकछिन बोल्नु, पैसा सबै कुरो होइन रहेछ।
त धेरै बा आमाको आँखाहरू अहिले पनि रसाइरहेका हुन्छन्। त्यसमा अब पीडा त सबैको छ। अब हजुरको पनि एकजना अब छोरा अस्ट्रेलिया हुनुहुँदैछ, त्यसले अब कता कता मन त छुन्छ होला, त्यही पनि अब उताबाट सेवा सुविधा जाने पैसा आउँदाखेरि मन फुरुङ्ग पनि त हुन्छ होला नि।
होइन, त्यो यस्तो रहेछ, पैसा सबै कुरो होइन रहेछ। एउटाको फोटो बिग्रियो भने, आँखा चिम्लिएको फोटो आयो भने मेरो 80 नै जनाको विद्यार्थीको पैसा रोकिन्थ्यो। त्यो हजुरले भने झैँ गल्लीको चौकीदार र कोठीको कामले गर्दा मलाई त्यो प्रभाव पारेर अनि म चाहिँ यो सिपमूलक काम सिक्नपट्टि लागेर।
गाउँ प्राय पहाडका घरहरू रित्तिने अवस्था पनि हामीले ठाउँ ठाउँमा देखिरहेछौँ। यहाँहरूको अब हरिनाथ गाउँपालिका स्याङ्जाको सेरोफेरोमा यो बसाइसराईले कतिको प्रभाव परेको छ?
यसमा त पक्कै पनि हजुरले सही कुरा गर्नुभयो। यसमा तपाईँको धेरै खाली हुँदैछन्।
दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखराको फेवाताल परिसरमा छौँ। यहाँहरू समक्ष आज हामी एउटा छुट्टै प्रस्तुति लिएर आएका छौँ। अहिले प्रविधिले सहरमा मात्र होइन गाउँघरमा पनि निकै फड्को मारिसकेको छ। हात हातमा मोबाइलहरू छन्। पहिलाको जमाना अहिले सोचे जस्तो पक्कै पनि थिएन। पहिला पहिला गाउँघरमा रेडियो सुन्नको लागि पनि दुई चार घर चारेर हिँड्नु पर्थ्यो। भन्नुको तात्पर्य गाउँघरमा रेडियो पनि अब कोही लाउरेहरू भए मात्र उनैको घरमा रेडियो देख्न र सुन्न पाइन्थ्यो। त्यसै जमानाका एकजना व्यक्तित्व अहिले हामी यहाँहरू समक्ष लिएर आएका छौँ। स्याङ्जा हरिनाथ गाउँपालिकाका तोयनाथ अधिकारी हामीसँग हुनुहुन्छ। 34 सालमा भारतमा गएर उहाँले क्यामेरा देख्नुभयो, प्रयोग गर्नुभयो र 2044 सालमा स्याङ्जामा आएर उहाँले गण्डकी फोटो स्टुडियो स्थापना गरेर अहिलेसम्म पनि निरन्तर रूपमा यसै कार्यमा संलग्न हुनुहुन्छ। आउनुहोस् उहाँसँग यसबारेमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? कसरी चलिरहेछ दिनचर्या?
दिनचर्या यस्तै छ, ठिकै छ। क्यामेरा लिने, हिँड्ने, खेती किसानी गर्ने।
अब हामीले यहाँको बारेमा केही भनी पनि सक्यौँ पृष्ठभूमिमा। अब त्यो बेला अब यहाँ 2019 सालमा जन्मे भन्नुभएको छ, त्यति बेलाको बाल्यकाल अनि त्यसपछि यो फिल्डमा आउनुभन्दा अगाडिका आरोह अवरोहहरू केही बताउनुहोस् न हामीहरूलाई।
हजुर, बाल्यकाल अवस्था त अब त्यतिखेर अलिकति गरिबी नै थियो गाउँमा है। अब नजिकैको स्कुलमा पढियो, स्वेटर किन्न पाइन्थेन, चप्पल किन्न पाइन्थेन, खाली खुट्टै हिँडियो, पढियो जेन तेन। अनि त्यसपछि त्यो 14-15 वर्षको उमेरमा इन्डियातिर लागियो। गाउँमा प्रायः त्यस्तै नै हुन्थ्यो, गरिबी थियो। अनि इन्डियातिर जाँदाखेरि यसो हेरियो त्यहाँको माहौल हेरेपछि केही न केही सिक्नुपर्छ यहाँबाट, केही न केही ज्ञान लिएर जानुपर्छ भन्ने चेतना भएर सोच भयो। त्यसपछि म यो फोटोग्राफी फिल्डमा लागेँ है। अनि 34 सालमा मैले क्लिक थर्ड क्यामेरा चाहिँ हुन्थ्यो, त्यसको 12वटा नेगेटिभ हुन्थ्यो, 125 रुपियाँ आइसीमा क्यामेरा पाइन्थ्यो। त्यसबाट सुरु गरेँ अनि सिक्दै गएँ। 5-7 वर्ष सिकेपछि स्याङ्जामा आएँ। स्याङ्जामा आएर गण्डकी फोटो स्टुडियोको नामबाट स्टुडियो खोलेँ। 2 वर्ष 3 वर्ष त्यहाँ सेवा गरेँ। अनि त्यति बेला बिजुली, अहिले त समस्या छ, त्यति बेला त झनै समस्या बिजुलीको थियो। र बिजुली नहुँदाखेरि मान्छेहरू निराश भएर फर्किने अवस्था देखेर मैले रातैभरि त्यो बिजुली नभए पनि कसरी फोटो निकाल्ने भन्ने कुराको खोजी गरेँ र 2 रात पश्चात पत्ता लगाएँ। लगाएपछि अनि हाते लाइटबाट अनि फोटो निकाल्ने प्रविधिको पत्ता लागेपछि अनि त्यसपछि मैले बाहिरै लेखेर ल बिजुली नभए पनि सेवा उपलब्ध छ भनेर बाहिर बोर्ड लगाएपछि जे होस् मेरो व्यापार चाहिँ ले अलि प्रगति लियो र त्यसरी काम सुरु गरियो। किचनस गाविस सालडाँडामा निरन्तर अहिलेसम्म चलिराखेको छ।
र मलाई पनि मेरो लाइफमा पनि यसैले टेवा दियो र मेरा दुईटा सन्तान पनि यही पेसामा आबद्ध छन्, चलिराखेको छ यसरी।
2019 सालमा स्याङ्जामा जन्मिनुभयो। त्यति बेलाको अब यहाँहरूले जान्दाको अथवा बालापनको त्यति बेला जब यहाँहरू अब केटाकेटी पारामा हुनुहुन्थ्यो, त्यो बेला अब त गाउँको परिवेश, गाउँको परिस्थिति, गाउँलेहरूको चहल पहल, रहनसहन कस्तो थियो, केही सम्झना छ त्यस्तो तपाईँहरूलाई?
म किचनासमा जन्मिएँ, नुन तेल लिन स्याङ्जा जानु पर्थ्यो, भारी बोक्नु पर्थ्यो है। अब बाल्यकालको अवस्था त अब भन्दै काली लाग्दो जस्तो पनि छ। बिहान उठेर बुवा आमालाई कामकै चिन्ता, हामीले खाजा खान पाइन्थेन है। 9 बजे खाना खायो अनि स्कुल जाने कुरो हुन्थ्यो, दिउँसो केही खान पाइन्थेन। अब बुवा आमाहरू काममै हुनुहुन्थ्यो। बेलुका 4 बजे छुट्टी भएर आएपछि पनि बुवा आमा घरमा आए, कहिलेकाहीँ त्यस्तो संजोग मिल्यो, भाग्य खुल्यो भने खाजा खान पाइन्थ्यो, होइन भने 8 बजे 9 बजे नै एकैचोटि बिहानको 8-9 बजेदेखि बेलुका 8-9 बजे नै हुन्थ्यो खाना खाने कार्यक्रम। त्योभन्दा बिचमा केही पनि पाइन्थेन। स्कुलबाट दौडिँदै आयो, हाँसो लाग्दो पनि छ। स्कुलबाट दौडिँदै आयो, खाजा छ कि छैन हेऱ्यो, छैन भने झोला पिँढी पिँढी भनिन्थ्यो बरान्डालाई, पिँढीमा फाल्यो अनि कुन बुट्टामा खनिया पाकेको छ, कुन बुट्टामा बेडुला पाकेको छ, त्यसरी बुट्टाको फेद फेदमा गएर चाहिँ खनिया बेडुला खाएर पनि भोक टारिन्थ्यो। त्यो बेलाको त्यस्तो बाल्यकाल थियो हाम्रो। अब अहिले त अब बोर्डिङमा पढाइने चलन पनि आयो, अब ब्रेक टाइममा लगेर खाजा पनि खुवाउने टाइम आयो, समयले अब धेरै नै कोल्टे फेऱ्यो। तर हाम्रो बाल्यकाल भनेको त्यस्तो कहाली लाग्दो थियो।
अब यहाँहरूको अब साबिकको किचनास गाविस, अब अहिले हरिनास गाउँपालिका स्याङ्जा। अब यहाँहरूले जान्दाको गाउँपालिका, त्यहाँको विकास, त्यहाँको पूर्वाधार निर्माण, त्यहाँको सडक, खानेपानी, त्यो बेलाको यहाँहरूले भोग्दै आएको र अहिले यो स्थानीय तहहरू घोषणा भइसकेपछि, गाउँपालिकाहरू भइसकेपछि विकासको लहरले स्याङ्जामा अब कतिको छोएको छ अथवा कतिको विकासको लहर चलेको छ?
सबभन्दा ठुलो समस्या के थियो भने अब बजार गर्ने समस्या, नुन तेलको समस्या अहिले अब गाउँ गाउँमा पुगेको छ, दैलो दैलोमा पुगेको छ। त्यति बेला अब घोल्टाप्रे थिचेर पातीका मुन्टा पकाएर खाने चलन थियो। तर अहिले वडा वडामा सानो ठुलो जस्तै भए पनि अब स्वास्थ्य चौकीहरू छन्, अब त्यो पनि राम्रै मान्न पर्यो। यातायात पुगेको छ, बिजुली छ, टुकी बाल्नु परेन। त्यति बेला त तपाईँको मट्टीतेल किन्न नसक्नेहरूले डाँठ भनिन्थ्यो, मकैको चाहिँ त्यो डाँठ बालेर पनि अब गुजारा गरिने चलन थियो। बाँसका सिन्काले उज्यालो गराएर अब त्यसरी पनि हामीहरूले जीवन निर्वाह गरेकै हो। तर अहिले बिजुली बलेको छ, अब यातायात घर घरमा पुगेको छ, स्वास्थ्य चौकी वडा वडामा खुलेको छ। अहिले त धेरै फरक भएको छ। पहिला खरका झुप्राहरू हुन्थे, अहिले पक्की घर बनेका छन्। यसरी प्रगति त भएकै छ।
अब यहाँले प्रगतिको कुरा पनि गर्नुभयो, अब गाउँघरमा विकास पनि छ, खानेपानी छ, शिक्षा स्वास्थ्य पहिलाको तुलनामा धेरै पनि छ। तर अहिले जुन सडक बनेको छ, बसहरू आइरहेछन्, यातायातका साधन गाउँघरमा भित्रिरहेछन्, तर तिनै साधनमा चढेर गाउँलेहरू, गाउँवासीहरू सहरमा बसाइसराई गर्ने क्रम बढ्दो छ। त्यो भएर गाउँ प्राय पहाडका घरहरू रित्तिने अवस्था पनि हामीले ठाउँ ठाउँमा देखिरहेछौँ। यहाँहरूको अब हरिनास गाउँपालिका स्याङ्जाको सेरोफेरोमा यो बसाइसराईले कतिको प्रभाव परेको छ?
यसमा त पक्कै पनि हजुरले सही कुरा गर्नुभयो। यसमा तपाईँको धेरै खाली हुँदैछन्, धेरै खाली, लगभग आधा खाली त भइ नै सके, खाली हुने क्रम जारी छ। यसमा के छ भने तपाईँको एउटा किसानीहरूलाई ठुलो समस्या बाँदरले पारेको छ। नम्बर एकमा बाँदरको समस्या छ। खेती गर्यो, दुःख लगायो, अहिले चाहिँ एक घन्टाको 800 रुपियाँ तिरेर जोतायो, अनि तपाईँको एकजना अब एक डोका मल 40-50 रुपियाँमा किनेर चाहिँ नि मल लगेर राख्यो, अनि खाने बेलामा आज छ भोलि छैन, बाँदरले चाहिँ ध्वास्तै पारिदिन्छ। एउटा समस्या त्यो छ। अर्को समस्या के भइदियो भने अब जुन मान्छेले पैसा कमायो नि त्यो समाउने रमाउने चक्करमा गइयो है। समाउने रमाएपछि अनि रमाउनलाई त बजार जानु पर्यो, गाउँमा त रमाइ हुँदैन। त्यो कारणले पनि अलिकति अभिभावक, तिनको रेखदेख गर्ने अभिभावक नभएको कारणले पनि बजार चाहिँ लागेका हुन् कि जस्तो पनि लाग्छ। एउटा राम्रो अभिभावक हुन्थ्यो भने थोरै कमाइले यो भलपाइनले कहिलेसम्म होला, यहीँ बस, यहीँको वातावरणमा बस भन्ने पक्कै पनि हुन्थ्यो होला। त्यसको अभाव पनि हो कि।
जस्तो लाग्छ मलाई।
अब यहाँले अब अहिले हेर्दाखेरि अब प्राय युवा पुस्ताहरू विदेशतिर गएको देखिन्छ, प्रवृत्ति बढिरहेको छ। तर यहाँले अब आफू यो पेसामा संलग्न भएर अहिले परिवार दुई भाइ छोराहरूलाई पनि यसैमा संलग्न गराएको भनेर राम्रो कुरो गर्नुभएको छ। अब यहाँहरूको छोरा अथवा यहाँहरूको सन्तान सन्ततिले यो पेसामा जुन संलग्न हुनुभएको छ त्यसबाट यहाँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ कि अरू छिमेकीको छोराहरू अस्ट्रेलिया पुग्यो, क्यानाडा पुग्यो, हाम्रो पनि पठाउन पाए हुन्थ्यो भन्ने त्यस्तो?
होइन, मलाई त्यस्तो केही पनि लागेन। मलाई के लाग्यो भने मैले धेरै सिप सिकेँ। मैले फोटोग्राफी मात्रै होइन, मैले तपाईँको ड्राइभरी सिकेँ है, अनि यो होजरी सम्बन्धी पनि मैले काम सिकेँ। मैले अब यस्ता धेरै कामहरू सिकेँ। तर मैले जहिले पनि के सोचेँ भने आफ्नो भएको परिवार मिठो नमिठो जस्तो सुकै होस्, सँगै बिहान बेलुकीको छाक टार्नु पाए, सँगै बसेर रमाएर दिन काट्नु पाए भन्ने कुरामा मात्रै मेरो चिन्ता रह्यो। अहिले ठुलो बाबु अस्ट्रेलिया छ, डलर कमाएछ, तर खुसी छ। अब जतिसुकै भए पनि अब चाडबाड आउँछ त्यो छैन।
गाउँघरमा हेर्नुहोस् धेरै बाआमाहरूको आँखामा आँसु, यही अब छोराछोरीहरू सन्ततिहरू विदेश पलायन हुने अनि उतै घरजम गर्ने बाध्यता रहरले विदेश बस्ने त्यो छ र धेरै बाआमाको आँखाहरू अहिले पनि रसाइरहेका हुन्छन्। त्यसमा अब पीडा त सबैको छ। अब हजुरको पनि एकजना अब छोरा अस्ट्रेलिया हुनुहुँदैछ, त्यसले अब कता कता मन त छुन्छ होला, त्यही पनि अब उताबाट सेवा सुविधा जाने पैसा आउँदाखेरि मन फुरुङ्ग पनि त हुन्छ होला नि।
होइन, त्यो यस्तो रहेछ, पैसा सबै कुरो होइन रहेछ। पैसा एउटा साधारण जीवन, एउटा पैसाले पुग्ने पनि कहिले रहेनछ है। एउटा खाँचो टर्यो, अर्को खाँचो फेरि एउटा रहर अर्को जाग्दो रहेछ, अर्को रहर पुग्यो अर्को जाग्दो रहेछ। पैसाले कहिल्यै पनि पुग्दो रहेछ। पैसा त गुजारा गर्न पुगे हुने रहेछ है। चाडबाड आउँछ, परिवार अधुरा छन् है, कहीँ केही भयो खुसीको माहौल, परिवार अधुरा छन्, त्यो खुसी छैन नि पैसामा है। चाडबाड आउँदा आफ्नो परिवारसँगै बसेको छुट्टै मजा हुन्छ है। कोही परिवार अमेरिका छ, कोही अस्ट्रेलिया छ, कोही नेपालमा छ, कोही कहाँ छ, त्यो रमाइलो, त्यो आत्मसन्तुष्टि चाहिँ मिल्दो रहेनछ।
दर्शकवृन्द, अब उहाँ फोटोग्राफी 2034 सालदेखि सुरु गर्नुभयो अनि स्याङ्जामा आफ्नो जाने पुरा जाने परिवेश बढाउँदै बढाउँदै सम्पन्न पनि हुनुभयो। आफ्नो परिवार अब छोराहरूलाई यता संलग्न पनि गराउनु भयो। अहिले उहाँहरूले स्याङ्जा र पोखरामा अब भिडियो फोटोग्राफी गरेर मजाले जीवन बिताइरहनु भएको छ। तर पनि अब विदेश भएको छोराछोरीहरूको सम्झनामा अहिले पनि बाआमाहरूको पीडा मनमा कता कता पिर अहिले पनि छ। र यसै सन्दर्भमा अब हामीले उहाँसँग कुराकानी गरेका थियौँ। उहाँहरूले आफ्नो विगत पनि बताउनु भयो, उहाँहरूका जीवनका आरोह अवरोह हामीले सुन्न पनि पायौँ।
अब मैले त के भन्छु भने अब हामी नेपाली युवाहरूले विदेश मात्रै नरोजौँ। सबै युवाले विदेश रोज्दाखेरि देशको अवस्था के भयो, अब कुन अवस्थामा देश पुगिसक्यो देश है। सबैले आफ्नो मात्रै स्वार्थ गर्दाखेरि भोलि हाम्रो देश रहेन, हामी नेपाल रहेन नेपाली हुने हो। सिपमूलक काम सिकौँ, जुन देश गए पनि त्यहाँबाट के लिएर आउनुहोस्, सिपका कुराहरू ल्याउनुहोस्, यहाँ आएर लगानी गर्नुहोस्। सबैले कोसिस गरे एक दिन पक्कै पनि राम्रो हुनेछ। पैसा मात्रै लिएर नफर्कनुहोस्, सिप पनि लिएर फर्कनुहोस्। जस्तै म इन्डिया गएर मैले एउटा सिप लिएर आएँ, मेरा सन्तानलाई भयो, त्यस्तै तपाईँहरू जुन कुनै देशमा गए पनि त्यहाँको कोरिया जानुहुन्छ किसान सम्बन्धी सिप ल्याउनुहोस्, अमेरिका जानुहुन्छ व्यापार सम्बन्धी सिप ल्याउनुहोस्, जुन देशमा जे पाइन्छ त्यो सिकेर आउनुहोस् र नेपालमा लगानी गर्नुहोस्। भोलि आफ्ना सन्तानहरूलाई फेरि विदेश जाने वातावरण नबनाइदिनुहोस्, म त त्यही भन्न चाहन्छु।
विगतको कुरा हेर्दाखेरि त्यति बेला अब गाउँघरबाट गुल्मी, च्याङ्जा, पाल्पा, अर्घाखाँचीबाट त्यो अब लाहुर भन्थ्यो त्यति बेला, दिल्ली जाने भारत जाने निकै प्रचलन पनि थियो।
हजुर हजुर थियो,
तर त्यो बेलामा भारत गइसकेपछि कि त अब कोठीमा खाना बनाउने काम, कि त गल्लीहरूमा होइन रोडहरूमा चौकीदार, घरको रक्षा गर्ने, प्राय नेपालीहरूले त्यही पाउने त्यतिखेरको प्रचलन थियो।
हजुर हो,
किन भन्दा योग्यता क्षमता त्यति हुने थिएन।
हजुर थिएन।
तर तपाईँलाई यो फोटोग्राफी फिल्डमा त्यहाँ प्रवेश गर्न त्यतापट्टि लाग्नमा केले प्रभावित बनायो?
यो हजुरले भने जस्तै मैले त्यहाँ नेपालीहरूको काम देखेर कोठीमा काम गर्ने, गल्लीमा चौकीदारी गर्ने, भोलि यो कामले त हुँदैन, केही न केही ज्ञानको कुराहरू, केही न सिपको कुराहरू सिक्नु पाए र नेपालमा लानु पाए मेरा छोरा नातिहरू भविष्य चाहिँ यसरी यहाँ दुःख पाउन पर्थेन भन्ने सोच त्यो हजुरले भने झैँ गल्लीको चौकीदार र कोठीको कामले गर्दा मलाई त्यो प्रभाव पारेर अनि म चाहिँ यो सिपमूलक काम सिक्नपट्टि लागेर अब त्यही पेसामा अहिले आबद्ध छु र छोराहरू पनि त्यही पेसामा छन्। यसरी चलिरहेको छ दैनिकी।
अब अहिले सुन्दाखेरि अब यहाँहरू यही पेसाले गर्दा रोजगारी पनि भएको छ होइन, परिवार पनि सम्पन्न भएको कुरा गर्नुभएको छ।
हजुर हजुर।
तर त्यति बेला सुरुमा यहाँहरूले त्यो सिप सिकेर अनि स्याङ्जामा आइसकेर जब स्टुडियो स्थापना गर्नुभयो त्यति बेला सजिलो त पक्कै पनि थिएन होला। फोटोग्राफीमा फोटो खिच्न आउनेहरूलाई कन्भिन्स गर्न पनि गाह्रै थियो होला, पैसाको पनि कुरो थियो होला। त्यसपछि अब कम्पिटिसनको कुरा पनि भयो होला। त्यो बेलामा समाजमा यहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो?
त्यतिखेर अब म सुरुमा आएको पहिल्यै नाम चलेका स्टुडियोहरू स्याङ्जामा थिए। मलाई प्रतिस्पर्धा गर्न निकै गाह्रो पनि पर्यो र मेरो भाग्यले मलाई सिकाउने जुन गुरु थिए ऊ चाहिँ राम्रो थिए। त्यतिखेर फेरि अर्को समस्या के थियो भने आर्थिकको समस्या थियो। गाउँबाट चिनेका मान्छेहरू ल है अहिले पैसा छैन भोलि पर्सि पठाइदिउँला भन्ने पनि कति केस थिए र त्यसरी पनि कसैको मन नदुखाइकन पछि देला नदेला यिनको समस्या हल गर्नुपर्छ भनेर मैले त्यसरी पनि काम गरेँ। र प्रतिस्पर्धाको हकमा त मलाई कुनै दुविधा भएन, किनभने मलाई सिकाउने गुरु चाहिँ राम्रो गुरु परेको हुनाले मलाई त्यति ठुलो समस्या परेन। तर पसल चलाउनलाई समस्या चाहिँ थियो, आर्थिक अभाव हुन्थ्यो, गाउँबाट पैसा छैन भन्थे, जान्थे, पछि पनि लिएँ, त्यसरी चाहिँ गरियो।
अब त्यति बेलाको अर्को कुरा एउटा थपौँ। त्यति बेला जब यहाँहरूले स्याङ्जामा सुरु गर्नुभयो त्यति बेलाको यो फोटोग्राफीको प्रविधि, सामग्रीहरू अनि क्यामेराको ब्रान्डहरू के कस्ताबाट सुरु गर्नुभयो? त्यति बेला सहज त थिएन होला।
थिएन। अनि जब मेरो सोच भयो म चाहिँ वहाँबाट पर्फेक्ट भएँ, अब म कहीँ पनि गएर स्टुडियो खोलेर प्रतिस्पर्धा गरेर चलाउन सक्छु भन्ने मेरो आत्मामा भएपछि अनि म गएँ फेरि कानपुर भन्ने ठाउँमा मैले सिकेको थिएँ। वहाँ गएर एउटा टिनको इन्लार्जर भन्ने आउँथ्यो, त्यो टिनको बनाएको हुन्थ्यो, भित्र एउटा लेन्स हुन्थ्यो, अनि त्यो लिएर आएँ। अनि एसिका FX3 भन्ने क्यामेरा काठमाडौँ गएर लिएर आएँ। अनि एसिका FX3 camera र अनि त्यो चाहिँ इन्लार्जरबाट मैले सुरु गरेँ। अनि डार्क रुम हुन्थ्यो त्यतिखेर, रिलको हुन्थ्यो, अहिले अब यो डिजिटल प्रविधि थिएन, अब रिलबाट गरिन्थ्यो, अँधेरो कोठामा बस्नु पर्थ्यो। अनि डेभलपर भन्ने हुन्थ्यो एउटा केमिकल, डेभलपर अनि फिक्सर, एसिड, यी तिनवटाहरू हुन्थ्यो। अनि त्यो अँधेरो कोठाभित्र बसेर कसैको आवाज आउनु हुन्थेन, उज्यालो हुनुहुन्थेन, समस्या थियो फोटो बनाउन पनि। अनि त्यसरी अब अहिले त त्यो त कथा बन्यो, त्यति बेला निकै गाह्रो थियो, बनाउन गाह्रो थियो, त्यस्तो थियो त्यति बेला।
अब अहिले यो पर्यटकीय स्थलहरूमा हामी जान्छौँ, मन्दिरहरूमा अब दर्शकहरूलाई, भक्तजनहरूलाई एक मिनटमै फोटो खिचेर फ्रेम हातमा राखिदिने चलन पनि छ।
हजुर,
अब मोबाइलले पनि फोटो खिचेर एक मिनटमै देश विदेशमा अहिले पठाउन सकिन्छ। अहिलेको यो प्रविधि, अहिलेको यो समय र यहाँहरूले सुरु गरेको समयलाई तुलना गर्दाखेरि के भन्नुहुन्छ, कस्तो लाग्छ?
धेरै फरक छ। अहिले त धेरै सजिलो भयो, धेरै सजिलो भयो। त्यति बेला धेरै गाह्रो थियो, किनभने त्यति बेला म स्कुलमा जान्थेँ, कुनै क्लासमा 70-80 जना विद्यार्थीहरू हुन्थे। त्यो 80 जना विद्यार्थीहरूमा एउटाको फोटो बिग्रियो भने, आँखा चिम्लेको फोटो आयो भने मेरो 80 नै जनाको विद्यार्थीको पैसा रोकिन्थ्यो। तर अहिले जस्तो आँखा चिम्लेको छ कि छैन भनेर हेर्ने प्रविधि थिएन। अनि त्यो एकजना विद्यार्थीलाई फेरि एक दिनभरि धाएर त्यो विद्यार्थीको फोटो खिचेर लिएर आएर अनि सबै राम्रो बनाएर लिएर गएपछि मात्र पैसा चाहिँ पाइन्थ्यो। त्यतिखेर काम गर्न पनि गाह्रो थियो, किनभने खिच्ने बित्तिकै हेर्न मिल्थेन, अनि रिल धोएपछि बल्ल हेर्न मिल्थ्यो। त्यस्तो दुःख थियो त्यति बेला।
अब यहाँले यो फोटोग्राफी पेसामा संलग्न हुनुभयो, त्यसपछि अब यहाँको जीवनमा आएको चाहिँ परिवर्तन भनौँ होइन, र यसले फोटोग्राफीले केही अवसरहरू पनि दिए होला। यस सम्बन्धमा कतै भ्रमणहरू, त्यस्तो तालिमहरू, केही त्यस्तो अवसर मिल्यो यहाँहरूलाई?
त्यस्तो तालिम त मिलेन है। अब कस्तो भयो भने एउटा राम्रो पक्ष के भयो भने त्यो जमानामा मोबाइल थिएन, क्यामेराहरू थिएनन्, क्यामेरालाई पनि यो के हो भन्ने चलन थियो त्यति बेला। अनि म कहीँ स्कुलमा जान्थेँ, अनि जाँदाखेरि लो मेरो नामै फोटो खिच्ने मान्छे थियो त्यति बेला, नौलो थियो, फोटो खिच्ने मान्छे भन्थे। अर्को कुरो यो पेसामा लागेपछि एउटा इज्जत, आर्थिकको सहयोग, कसैको गुलामी गर्नु परेन है। आर्थिकले पनि राम्रो टेवा दियो, राम्रै भयो, नाम पनि भयो, दाम पनि भयो त्यति बेला है। अहिले त अलि पछाडि अब उमेरले पनि कोल्टे फेरियो, अब 63-64 वर्षको भइयो र मेरो काम मेरा छोराहरूलाई हस्तान्तरण गरेको छु, यिनीहरूलाई राम्रै भइराखेको छ। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भने जति पढे पनि सिप चाहिँ अपरिहार्य चिज रहेछ। सिप सिक्नुहोस् अथवा सिपमा लगानी गर्नुहोस्, सिप नै सर्वोपरि रहेछ।
दर्शकवृन्द, आज हामी पोखराको फेवातालको सेरोफेरोमा अथवा फेवातालको परिसरमा रहेर स्याङ्जा हरिनाश गाउँपालिकाका तोयनाथ अधिकारीसँग हामीले पुराना र नयाँ कुराकानी गऱ्यौँ। फोटोग्राफीमा उति बेलाको अवस्था र अहिलेको यो प्रविधिले फड्को मारेको अवस्थाको हामीले तुलना पनि गऱ्यौँ। अब यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, जहाँबाट हेर्नु भएको छ यहाँहरूले हामीलाई कमेन्ट्स, लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। र यहाँहरूका केही भावनाहरू छन् कार्यक्रमको बारेमा र यहाँहरूसँग पनि यस्तै प्रतिभाहरू छ, यस्तै जीवनका आरोह अवरोहहरू छन् भने हामीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सम्भव भएसम्म हामी यहाँहरूसँग पुग्नेछौँ, यहाँका विचारहरूलाई हामी लिएर आउने पनि छौँ। सबै मानिसहरूले यहाँलाई जस्तो त्यो अवसर पनि पाउँदैनन्, किन भन्दा लाहुर त सबै गए अनि त्यसपछि अहिले पेन्सन खाएर कोठीबाटै रिटायर भएर होइन, कोठी भन्नाले त्यति बेला काम गर्ने, अब घरमा बसेर कपडा धुने, रोटी पकाउने, त्यो अब कोठी भनिन्थ्यो। त्यसरी काम गरेर धेरै फर्केका यहाँका दौतरीहरू पनि छन् होला, सहपाठीहरू पनि छन् होला होइन। तर यहाँले एउटा अब आफ्नो भिजन थियो या अब सोच थियो, मैले केही गर्नुपर्छ समाजको लागि, आफ्नो लागि, त्यो दुःखहरूबाट छुटकारा पाउनुपर्छ भन्ने सोचले यहाँ त्यसबाट उन्मुक्ति पनि पाउनुभयो र एउटा अवसर पनि पाउनुभयो, फोटोग्राफीमा लाग्नुभयो। र अहिले हामीले सुन्दा देख्दा यहाँ लगायत यहाँको परिवार मात्रै होइन, यहाँको छोराहरूले अहिले विवाह खिचिरहनु भएको छ, त्यसमा दुई चारजनालाई उहाँहरूले रोजगार पनि दिनुभएको छ। यसले गर्दा अब परिवार त सम्पन्न भयो नै, परिवारसँग रोजगार पनि जोडियो र रोजगारसँग अन्य व्यक्तिहरू पनि जोडिए। यसले गर्दाखेरि जीविकोपार्जनमा केही सहयोग पनि भयो। त्यसकारण दर्शकवृन्द, हामीले अब गाउँघरमै बसेर पनि सिप सिक्यौँ भने, केही अब राम्रो काम गऱ्यौँ भने यहीँ पनि छ, अब विदेशै जानुपर्छ भन्ने छैन, तर पनि धेरैका बाध्यताहरू हुन्छन्, बाध्यताले गर्दा विदेश जानुभएको छ। विदेश जानेले पनि अब राम्रै गर्नुभएको छ, गर्नुहोला। र हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला। र फेरि यस्तै अर्को रोचक कार्यक्रम लिएर यहाँहरू समक्ष हामी उपस्थित हुने नै छौँ। यो कार्यक्रम हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।